धन्यवाद। प्रस्ताव नम्बर 14 मा रहेको सहरी व्यवस्थापन एवं सार्वजनिक सरोकारका 14 वटा विषयमा तत्काल आवश्यक सहयोग र समन्वयका लागि नेपाल सरकारलाई अनुरोधसहित ध्यानाकर्षण गराउने सम्बन्धमा यसमा चाहिँ काठमाडौँ महानगरपालिका, उपत्यका लगायत हाम्रो सरकारका लागि 14 वटा मन्त्रालयमा चाहिँ हामीले विभिन्न यो बितेको एक वर्षमा हामीले गरेका थियौँ। उदाहरणको रूपमा गृह मन्त्रालयलाई अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन र यो मूर्ति चोरी एकदमै धेरै भइराख्ने चिजको लागि ध्यान आकर्षण गराउन चाहन्छौँ। यसको लागि तत्काल गृह मन्त्रालयले काम कारबाही अगाडि बढाओस् भन्ने छ। 2 नम्बरमा विदेशी नियोगले फुटपाथ मिचेको सम्बन्धमा यो चाहिँ परराष्ट्र मन्त्रालयलाई विभिन्न देशका एम्बेसीहरूले चाहिँ को पर्खाल हेर्दाखेरि चाहिँ त्यो फुटपाथमा पर्ने हुँदाखेरि त्यो बितेका दिनहरूमा बाटो त्यति ठुलो नहुँदाखेरि त्यो त्यति नै थियो। त्यसको लागि चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले ती एम्बेसी ती देशहरूलाई चाहिँ समन्वय गरेर हाम्रो फुटपाथलाई चाहिँ यथावत राख्न सक्छ कि भनेर परराष्ट्र मन्त्रालयलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। सरकारी विद्यालयका लागि डिजिटल टिभी प्रदान गरिदिन हुन, राजधानी भइसकेको हुनाले राजधानीका विभिन्न हाम्रो सामुदायिक स्कुलहरूमा डिजिटल स्मार्ट बोर्ड अथवा डिजिटल बोर्ड राखिदिन हुनलाई चाहिँ शिक्षा मन्त्रालयलाई हाम्रो यही बैठकबाट अनुरोध गर्न चाहन्छौँ। सरकारी अस्पताल सरसफाई, बिमा, सर्वोच्च अदालतले दिएको मन्त्रालयको माथिल्लो भाग भत्काउने सम्बन्धमा स्वास्थ्य मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। यी कुराहरूलाई चाहिँ यो सर्वोच्च अदालतले भत्काउनु भनिसकेर महानगरले नभत्काए जस्तो देखिएको हुँदाखेरि स्वास्थ्य मन्त्रालयलाई यसमा ध्यान आकर्षण गराउन चाहन्छौँ। एयरपोर्टको नक्सा पास, एयरपोर्टको बर्खाको पानीले गर्दाखेरि पेप्सी कोला क्षेत्रमा डुबानको समस्या, एयरपोर्टमा रहेको नेपाल सम्बत सुरु भएको ठाउँमा मूर्ति र पार्क बनाउने सम्बन्धमा पर्यटन तथा उड्डयन मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छौँ। 52 वर्षदेखि तीनकुनेमा सरकारले जग्गा मिचे पनि जग्गा धनीलाई मुआब्जा दिन आनाकानी, महानगरले पाउनुपर्ने घरबहाल कर नेपाल सरकारले उठाएको बारे, याङ्ग्री र लार्के खोलामा मेलम्ची पानी जोडेर 12 महिना नै काठमाडौँमा मेलम्ची पानी ल्याउने सम्बन्धमा खानेपानी मन्त्रालय र यो 52 वर्षदेखि तीनकुनेको समस्याको लागि सङ्घीय मामिला मन्त्रालय तथा प्रधानमन्त्री कार्यालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। यसको चाहिँ व्यक्तिको नाममा रहेको जग्गा 24 रोपनी व्यक्तिको जग्गालाई चाहिँ सरकारले इलिगली अधिग्रहण पनि नगरिकन लगतकट्टा गरेको र सर्वोच्च अदालतको फुल बेन्चले यो लगतकट्टा गैर कानुनी भएको ठहर हुँदा पनि अहिलेसम्म सरकारले मुआब्जा दिन नसकेको कुरालाई चाहिँ प्रधानमन्त्री कार्यालय तथा सङ्घीय मामिला मन्त्रालयलाई ध्यान आकर्षण फेरि पनि गराउन चाहन्छौँ। खोला कोरिडोर, खोला सरसफाई, खोलामा फोहोर प्रशोधन प्लान्ट, अन्डरपास, बञ्चरेमा लिचेट व्यवस्थापन, लिचेटमा चाहिँ लिचेट फिल्टर गर्ने ट्याङ्की राखिदिने र त्यहाँ त्यो साइटमा रहेको बञ्चरे डाँडामा रहेको आउने जाने बाटो बत्ती व्यवस्थापनका लागि सहरी विकास मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। यो मन्त्रालयको जिम्मेवारी अहिलेसम्म पुरा नभएको हुँदाखेरि तुरुन्तै यसको लागि काम कारबाही अगाडि बढाइदिन हुन अनुरोध गर्न चाहन्छौँ। रिङ रोड विस्तार, उपत्यका यातायात प्राधिकरण गठन गर्ने सम्बन्धमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। आइएसपी र टेलिकम बीच एकीकृत पूर्वाधार सञ्चालनबारे जसले गर्दाखेरि देशभर नै पोलमा तारको व्यवस्थापन नभएको हुँदाखेरि सूचना तथा सञ्चार मन्त्रालयलाई त्यो बिल तुरुन्तै पास गरिदिनु हुन ध्यान आकर्षण गराउन चाहन्छौँ। सडक बत्ती अव्यवस्थित रहेकाले व्यवस्थापन सहयोग गर्ने सम्बन्धमा सम्बन्धित मन्त्रालयलाई भन्न चाहन्छु। फेरि पनि मेलम्चीको पानी पाइप व्यवस्थापन, केयुकेएलको उचित व्यवस्थापन सम्बन्धमा खानेपानी मन्त्रालय र सम्बन्धित विभागहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। सरकारी नियमावली, सहकारी कानुन, सार्वजनिक जग्गा संरक्षण सम्बन्धमा सम्बन्धित मन्त्रालय, भूमि सुधार मन्त्रालय, भूमि व्यवस्थापन सम्बन्धी हेर्ने मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। र मल खरिद तथा उपत्यकामा आउने तरकारी परीक्षण सम्बन्धमा सम्बन्धित मन्त्रालयलाई हामीले उत्पादन गरेको मल उत्पादन गरेको खण्डमा किनिदिने निकाय हुनु पर्यो र हाम्रो काठमाडौँ महानगरपालिका उपत्यका भित्री तरकारीहरूमा पेस्टिसाइड छ कि छैन, त्यो चाहिँ कस्तो तरिकाले आएको छ, त्यसको चेक जाँच भएको छ कि छैन, त्यो बोर्डरदेखि आउँदाखेरि नै महानगरपालिका भित्रिनु अगाडि नै त्यसको सुनिश्चितता सम्बन्धित मन्त्रालयले गरिदिनु पर्यो। लगायतका 14वटा बुँदामा चाहिँ फेरि पनि सङ्घीय सरकार, नेपाल सरकार, सम्बन्धित मन्त्रालय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ यहाँबाट हामीले ध्यान आकर्षण गराउन चाहन्छौँ। धन्यवाद।